ल सबैलाई नमस्कार है, अब सुरु गरौँ। ल अब यहाँ म यहाँ सोध्छु होइन, हिजो लेख्न दिएको चाहिँ के के लेख्नुभएछ भनेर। अनि नआएको म सिकाएँ ल।
हेलो सर, नमस्कार।
ल भन्नु।
सर, मैले सुरुमा यो हावापानीको डेफिनेसन गरेँ।
हावापानीको डेफिनेसन गर्नुभयो, हिजो ल्याइसकेको छ, त्यसलाई भन्नु पर्दैन। ल भन्नु सर।
अनि हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू लेखेँ सर। अनि अक्षांशको डेफिनेसन लेखेर त्यो चित्र थोरै बनाएँ। अनि हावापानीलाई प्रभाव पार्ने तत्त्वहरूमा अक्षांश 0 डिग्री भएको स्थानमा तुलनात्मक रूपमा बढी गर्मी हुन्छ र अक्षांश बढ्दै जाँदा तापक्रम घट्दछ भनेर लेखेँ सर। अनि एउटै अक्षांशमा पर्ने स्थानहरूमा हुने उचाइगत विविधता, त्यहाँको माटो, वन सम्पदा, त्यस स्थानको समुद्र बिचको दूरी, पहाडको उपस्थिति आदि कारणले गर्दा अक्षांशमा पर्ने फरक फरक हावापानी पाइन्छ भनेर लेखेँ। अनि तसर्थ नेपालको नाम्चे बजार र नेपालगञ्ज एउटै अक्षांशमा परे तापनि त्यहाँको हावापानी, दूरी, पहाडको स्थिति, भौगोलिक अवस्थिति र वन सम्पदाका कारणले फरक फरक पर्दछ भनेर लेखेँ। अनि तल निष्कर्षमा थोरै हावापानीलाई विभिन्न कारणले प्रभाव पारे तापनि अक्षांशको अवस्था र उचाइ र घट्दो क्रमले नै हावापानीमा प्रत्यक्ष प्रभाव पार्दछ भनेर लेखेँ सर।
हो, तपाईँ ठिक लेख्नुभयो। अब यहाँ हेर्नुहोस् है, त्यसलाई अब हामीले कारण दिँदा चाहिँ अब म तपाईँहरूलाई यो आज
सुन्नु न, मैले चाहिँ सर, एउटा क्वेसन के, मैले सुरुमा त्यो खासै आइडिया नभएर त्यो हावापानीको कारणहरू मात्र लेखेँ, अनि फेरि क्वेसन पुरा भएन कि जस्तो लागेर फेरि यसरी लेखेँ कि कस्तो खास आइडिया नै
कारण देउको चाहिँ हजुर। अब अहिले तपाईँले जुन लेख्नुभयो त्यो एक हदसम्म राम्रो छ। अब त्यहाँमाथि अब मैले यहाँ फर्मेट बताएपछि तपाईँले चाहिँ बुझ्नुहुन्छ। अब म तपाईँलाई आज यो कारण देउको चाहिँ फर्मेट सिकाउँछु। यो आजको फर्मेट बुझेपछि तपाईँले जुनसुकै क्वेसनमा कारण देऊ भनेर आयो भने त्यो कारण दिनेमा कसरी दिँदो रहेछ, कसरी दिने रहेछ भनेर तपाईँले बुझ्नु पर्यो। बुझ्नुभयो? अब तपाईँहरूलाई मैले अब आज प्रश्नमा के सिकाउँदैछु यो क्वेसनबाट भन्दा कारण देऊ क्वेसनको फर्मेट, हरेक क्वेसनको फर्मेटमा जाने। फर्मेटमा जाने भनेपछि त्यो सबैको एन्सर त एउटै हुँदैन, फर्मेट चाहिँ एउटै हुन्छ। तपाईँले कारण देऊ भनेर क्वेसन आयो भने कसरी एन्सरलाई ट्याकल गर्ने, कसरी एन्सरलाई अब्बल बनाउने, त्यो कुरा बुझ्नु पर्यो। आजको पहिलो यो प्याटर्न भनेको कारण देऊ प्रश्नको प्याटर्न। अब हामीलाई प्रश्नले के भनेको थियो भने हावापानीलाई प्रभाव पार्ने तत्त्वमध्ये अक्षांश पनि एक हो। अक्षांश पनि एक हो। नेपालको नाम्चे बजार, नेपालको नाम्चे बजार र नेपालगञ्ज एउटै अक्षांशमा, नेपालको नाम्चे बजार र नेपालगञ्ज एउटै अक्षांशमा परे तापनि, अक्षांशमा परे तापनि हावापानी फरक छ, हावापानी फरक छ। नेपालको नाम्चे बजार र नेपालगञ्ज चाहिँ एउटै ल्याटिच्युडमा परे पनि हावापानी फरक छ, कारण दिनुहोस्। अब तपाईँलाई मैले के भने भन्दा कारण देऊ प्रश्नलाई कसरी ट्याकल गर्ने।
आजको फर्मेट हामी हो। अब अरू अरू टपिकमा कारण दिएर आउँदाखेरि त्यो त जुनसुकै टपिकमा नि हुन्छ नि त। नेपालमा अपेक्षाकृत आर्थिक वृद्धि नहुनुका कारण, त्यो जुनसुकै टपिकमा नि हुन्छ। नेपालमा सार्वजनिक सेवा प्रभावकारी हुनु नहुनुका कारण, नेपालमा कानुनको शासन चाहिँ सशक्त अथवा चाहिँ प्रभावकारी कानुनको कार्यान्वयन नहुनुका कारण भनेको यो कारण देऊ प्रश्नको फर्मेट। यो त यो टपिकमा मात्रै पनि जुनसुकै टपिकमा पनि। सबभन्दा पहिला त यहाँ हामीले बुझिहाल्यौँ, उनले यो की सेन्टेन्स दिएकोमा हावापानीलाई प्रभाव पार्ने तत्त्वमध्ये अक्षांश पनि एक हो। उसले एउटा कन्डिसन दियो। सबभन्दा पहिला हावापानीको डेफिनेसन दिने। यो हावापानीको डेफिनेसन दिने। के कुरा सोधिरहेको छ उसले भन्दा हावापानी फरक छ भनेको छ। भनेपछि हावापानीको डेफिनेसन दिएन भने त भएन। पहिलो चाहिँ हाम्रो शर्त भनेको हावापानीको डेफिनेसन दिने। अब कानुनको शासन प्रभावकारी नहुनुका कारण भनौँ भने पहिला कानुनको शासनको डेफिनेसन दिने। भ्रष्टाचार नियन्त्रण नहुनुका कारण भ्रष्टाचारको डेफिनेसन दिने। आर्थिक विकास नहुनुको कारण आर्थिक विकासको डेफिनेसन दिने। हावापानीलाई त्यत्तिकै आर्थिक विकास नहुने भनेर लेख्न थाल्ने होइन। मैले तपाईँलाई भनिरहेको छु, यो एउटा क्वेसन सिकाउँदा धेरै टाइम लाग्छ, तर यसले 10वटा क्वेसनलाई प्याटर्न सिकाइसकेको छ। अरू क्वेसन तपाईँले त्यो क्वेसन आउने बित्तिकै मैले त्यो त्यस्तो खालको क्वेसनलाई कहाँ सुरु गरेर के कुरालाई ट्याकल गर्ने भने झुकिँदै झुकिँदैन। एउटा तथ्य एउटा कसैको माथि, एउटा कसैको तल पर्ला, कसैको अलिक बढी लेख्ला, कसैले घटी लेख्ला, त्यो आफ्नो कुरा हो। तर तपाईँहरूको त्यो लेखाइमा चाहिँ कुन कुरालाई कोहेसिभ र कोहेरेन्स तपाईँको मिल्छ। यो पावर पोइन्टमा ल्याएर नोटा छ भनेर त्यही खरेर पढ्दा त के सबै रामले पनि त्यही लेख्छ, श्यामले पनि त्यही लेख्छ, गीताले पनि त्यही लेख्छ, सीताले पनि त्यही लेख्छ। यो फर्मेट सिक्नु कसैको एन्सर नि कसैसँग मिल्दैन, सबैको एन्सर एउटै लेभलमा आइपुगेको हुन्छ, सबैमा मौलिकता देखिन्छ, सबैमा फरक फरक हुन्छ, कसैको एन्सर पनि मिल्दैन। टिचरका नोट पढेर पास हुँदैन। तपाईँ आफैमा तपाईँमा भएको क्षमता चाहिँ क्रिएटिभ भएर निक्लिनु पर्यो। भनेपछि सबभन्दा पहिला तपाईँले जेसुकै सोधे नि यो पहिला हावापानीको डेफिनेसन गर्नु पर्यो। अब मैले हिजो लेखाइसकेको छ, यसलाई अब म आज लेखाएर टाइम किल गर्दिनँ। अब लेखिदिनुपर्छ भने त म लेखिदिन्छु, होइन भने अब तपाईँले हिजो लेखाइसकेको छ, हिजो लेखाएको हुनाले आज लेख्नुपर्छ भन्ने लाग्दैन। अब लेखेँ भने त म लेखिदिन्छु है। पहिला हावापानीको डेफिनेसन लेख्ने। अब यो की सेन्टेन्सलाई एड्रेस गर्ने, उसले दियो भने उसले आफैले दियो। अब भ्रष्टाचार सुशासनको अवरोधक हो भनेर उसले एउटा की सेन्टेन्स दिएर त्यसैसँग जोडेर आयो भने यसलाई एड्रेस गर्नु पर्यो। दिएन भने त सिधै लेख्न थाल्यो भयो। भनेपछि पहिला हावापानीको डेफिनेसन लेख्ने यो उदाहरण सहित। अब दोस्रोमा हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू धेरै हुन्छन्। जस्तै वायुको स्वभाव, धरातलीय उचाइ, वायुको स्वभाव, धरातलीय उचाइ, जमिनको ढाल इत्यादि आदि। अन्य जमिनको ढाल, अब अक्षांश पनि लेखौँ, किनभने अक्षांशको बारेमा व्याख्या गर्दा यो चाहिँ नछुटाउँ। अक्षांश आदि। अब हेर्नुहोस्, अन्य कुरा यथावत रहेमा, अब यहाँ हेर्नुहोस् है, लेखेँ धेरै कुराले प्रभाव पार्छन्। अन्य कुरा अथवा अन्य तत्त्वहरू, अन्य पक्षहरू यथावत रहेमा, अन्य पक्षहरू, अन्य तत्त्वहरू, अन्य फ्याक्टरहरू चाहिँ यथावत रहेमा, एज it is रहेमा हावापानीलाई प्रभाव पार्ने तत्त्व, हावापानीलाई प्रभाव पार्ने तत्त्व अक्षांश हो, अक्षांश हो। जति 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 उत्तरतर्फ अथवा जति जति ध्रुवतर्फ, जति जति अक्षांश भनौँ, अक्षांश धेरै डिग्री हुन्छ, हावापानी चिसो हुँदै जान्छ, हावापानी चिसो हुँदै जान्छ। अब हामीले यो की सेन्टेन्सलाई एड्रेस गऱ्यौँ। हावापानीलाई प्रभाव पार्ने 10 नम्बर क्वेसन छ। सबभन्दा पहिला हामीले हावापानीको डेफिनेसन दियौँ, हावापानीको डेफिनेसन दियौँ। अनि हावापानीलाई प्रभाव पार्ने तत्त्व धेरै हुन्छन्, जस्तै वायुको स्वभाव भयो, धरातलीय उचाइ भयो, जमिनको ढाल, अक्षांश इत्यादि भए। अन्य कुरा, अन्य तत्त्वहरू हावापानीलाई प्रभाव पार्ने अन्य तत्त्व हो, हावापानीलाई प्रभाव पार्ने अन्य तत्त्व लेख्ने अथवा अन्य पक्षहरू यथावत रहेमा, अरूले काम नगरेमा बल्ल अक्षांश आउँदो रहेछ। एकदम इम्पोर्टेन्ट कुरा, अक्षांश आफैले प्रभाव पार्ने होइन, अन्य कुराहरू चाहिँ यथावत छ भने, त्यहाँ वायुको स्वभाव उस्तै छ, जमिनको ढाल उस्तै छ, धरातलीय उचाइ उस्तै छ भने मात्रै अक्षांश धेरै हुँदा हावापानी चिसो हुँदै जान्छ। जस्तो 90 डिग्री उत्तर र 90 डिग्री दक्षिणतिर चाहिँ हावापानी एकदम चिसो, ध्रुवीय हावापानी हुने भयो, टुन्ड्रा टाइपको हावापानी हुने भयो। अब यो अक्षांश पनि एक हो। यो माथिको यो सेन्टेन्सलाई हामीले एड्रेस गऱ्यौँ। अब नेपालको अब पोइन्टमा पनि आउँछ, चित्र पनि आउँछ, सबै कुरा। यो चाहिँ माथिको यो जुन यो फ्याक्टर छ, यसलाई हामीले एड्रेस गर्नलाई यति लेख्यौँ। अब यो कारण त हामीले लेखेकै छैन, कारण त हामीले लेखेकै छैन। अब कारण लेख्ने। अब यो त हामीले हेर, यो माथिको जुन सेन्टेन्स छ नि, हावापानीलाई प्रभाव पार्ने तत्त्वमध्ये अक्षांश पनि एक हो, यसलाई एड्रेस गर्नलाई यो लेखियो। हावापानी भने के लेखियो, यो त यसलाई पनि आवश्यक थियो। अनि यो जुन उसले एउटा सेन्टेन्स दियो नि, त्यो कुरालाई हामीले छोड्न मिलेन। त्यो दिनुको अर्थ छ नि त। त्यतिखेर तपाईँलाई यसले दिए छैन कि तपाईँलाई बग्याउन दिएछ कि त्यसलाई एड्रेस गर्नु पर्यो, एड्रेस त गर्नै पर्छ जहिले पनि। हावापानीलाई प्रभाव पार्ने तत्त्व धेरै हुन्छन्, एउटा कुराले मात्रै हावापानीलाई प्रभाव पार्दैन। त्यो मध्ये अक्षांश पनि एउटा हो। अरू कुरा यथावत रहेमा तपाईँको जस्तो बिहे गर्नलाई फ्याक्टर त धेरै होला नि, कसैको जागिरको कुरा होला, कसैको जातको कुरा होला, कसैको उमेरको कुरा होला, कसैको छनौटको कुरा होला। अन्य कुरा यथावत रहेमा, अन्य कुरा चाहिँ सबै मिलो भने अनि हात हेराउने कुरो होला, फेरि चिना जुराउने कुरो होला। पहिला त अरू कुरा हेर्नु पर्यो नि, जागिर हो कि होइन, यो हो कि होइन भनेर। यो जमिनको ढाल, ढाल भनेको चाहिँ तपाईँको त्यो स्लोप के स्लोप, सहरमाथा यता फर्क्यो उता फर्क्यो, त्यो जस्तो यो पहाड हो, यो पहाडको ढाल भन्छ नि, स्लोप, झुकाव। अब त्यो ढाल भने त अर्को होइन। अब यो नझुकिने। अब यहाँ तपाईँले यहाँ कन्फ्युजन छ त। अब अन्य कुरा यथावत रहेमा भनेको छु मैले। ए, अन्य यथावत रहेमा हावापानीलाई प्रभाव पार्ने तत्त्व बल्ल अक्षांश हो। अरू एक्टिभ भयो भने त अक्षांश एक्टिभ हुँदैन। अक्षांशको लाई आधार मानेर हामीले डिसिजन गर्दैनौँ। अन्य कुरा चाहिँ यथावत छ भने मात्रै अक्षांश आउने हो। अन्य फरक पर्ने बित्तिकै त अक्षांशतिर हेर्नै परेन। कसैको उमेर मिलेन भने त्यो कसैले त्यो बिहे गर्दाखेरि त्यो चिना हेरेर बस्छ त। अन्य कुरा मिलो भने बल्ल त्यो चाहिँ त्यो पनि जुराउँ भनेर हेर्ने होला नि त। जागिर मिले छैन, उमेरै मिले छैन, आफूलाई मनै परे छैन भने त अन्य कुरा त त्यहाँ प्रभाव पारिसक्यो। अब त्यो बेला त चिना सिनामा आएर को बस्छ हो? जसरी बिहे गर्दाखेरि चिना सिना अब सबै कुरा मिलो, अब हात पनि हेरौँ भन्नेतिर आउँदा चाहिँ जसरी त्यो चिना मिलाउन थालिन्छ, त्यो बेला चाहिँ बल्ल अक्षांश हेर्ने हो। अन्य कुरा यथावत भएमा चाहिँ। अन्य कुराले प्रभाव पारे त यसलाई हेर्नै परेन। यो कुरालाई हामीले एड्रेस गर्न यहाँ लेख्यौँ। यो दिएन भने सिधै सोधे भए यो लेख्नु पर्ने थिएन। यो माथिको सुन, यो की सेन्टेन्स नदिएको थियो भने यो लेख्नु पर्ने थियो। त्यस कारण हरेक क्वेसनले त्यहाँ हरेक क्वेसनको हरेक शब्दको हरेक कुराको अर्थ हुन्छ। त्यही कुरालाई एड्रेस गर्दै नगएपछि अनि हाम्रो चाहिँ के हुन्छ भने जहाँ जहाँ त्यो क्वेसनले के मागेको छ मतलब होइन, आफूलाई के आउँछ त्यही लेख्ने हिँड्ने, त्यही भएर बिग्रिने। क्वेसनले के सोध्यो त्यो लेख्नु पर्ने। हाम्रो चाहिँ बानी के हुन्छ भने आफूलाई देशान्तरले फरक पार्दैन। देशान्तरले जम्मा फरक पार्ने भनेको त, देशान्तरले फरक पार्ने भने त समय र अवस्थिति। हावापानीलाई चाहिँ दूरी, हावापानी, त्यो अक्षांशले चाहिँ हावापानी, दूरी र अवस्थिति। देशान्तरले चाहिँ समय र त्यसले समयलाई प्रभाव पार्दैन अक्षांशले। त्यो हरेक टपिकको त्यसरी बुझ्नु पर्यो। अब नेपालको हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू, अब चाहिँ अब तपाईँले पोइन्ट लेख्नु। अब नेपालको हावापानीलाई, नेपालमा मुख्यतया 5 प्रकारको हावापानी पाइन्छ। हावापानी पाइन्छ। नेपाल जलवायु विविधता युक्त देश हो। नेपालको हावापानीलाई अब प्रभाव पार्ने तत्त्वहरू, प्रभाव पार्ने तत्त्वहरू। अब यो चाहिँ बुलेटमा लेख्ने। अब पहिला त हामीले प्याराग्राफमा लेख्यौँ। अब तत्त्वहरू के त भन्दा एकमा धरातलीय उचाइ। तपाईँको त्यो कापी जाँच्ने मान्छेले त्यो बुलेट खोज्ने नि हुनसक्छ, प्याराग्राफ खोज्ने हुनसक्छ, तथ्य खोज्ने नि हुन, जस्तो जाँच कि पर्दा नि आफ्नो पक्षमा तान्नु, कस्तो पर्छ मतलब होइन। त्यो सबै खालका स्ट्राटेजी युज गरेर क्वेसनलाई चाहिँ, त्यो लेखाइलाई चाहिँ अरूको भन्दा अब्बल पार्ने, त्यति हो। धरातलीय उचाइ। अब दुईमा वायुको स्वभाव, तिनमा जमिनको ढाल, चारमा वन जङ्गल, पाँचमा समुद्रदेखिको दूरी, पर्वत श्रृङ्खला हो। अब तपाईँले नेपालको हावापानीलाई प्रभाव पार्ने तत्त्व यी लेख्नु होइन। एउटा धरातलीय उचाइ, वायुको स्वभाव, जमिनको ढाल, वन जङ्गल, समुद्रदेखिको दूरी, पर्वत श्रृङ्खला, यिनीहरू सबै हावापानीलाई प्रभाव पार्ने तत्त्व हुन्। अब हावापानीलाई प्रभाव पार्ने तत्त्व भनेर चाहिँ जहाँ जहाँ सोधो भने यहाँ अक्षांश थप्नु पर्यो। याद गर्नु है क्वेसन। नेपालको हावापानीलाई प्रभाव पार्ने तत्त्व भन्यो भने अक्षांश लेख्नु परेन, अक्षांश लेख्नु परेन। अब हामीलाई त यहाँ त नेपालको नाम्चे बजार र नेपालगञ्जको एउटै अक्षांशमा परे तापनि हावापानी फरक छ भनेपछि अब यो तपाईँको यो लेख्नु। अब यो चाहिँ तपाईँको नेपालको हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू यी भए। अब यो 5 प्रकारको हावापानी पाइन्छ, उष्ण, मनसुनी, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, अनि गएर तपाईँको लेकाली, यो टुन्ड्रा। यो 5 प्रकारको हावापानी यहाँ नेपालमा पाइने भयो। जलवायुमा विविधतायुक्त देश हुने भयो। त्यसलाई प्रभाव पार्ने तत्त्व चाहिँ सबभन्दा बढी प्रभाव पार्ने तत्त्व भनेको धरातलीय उचाइ। नेपालको हावापानीलाई सबभन्दा धेरै प्रभाव पार्ने तत्त्व। तत्त्व त सबैले प्रभाव पार्छन्, वन जङ्गलले पनि प्रभाव पार्छ, यो जमिनको ढाल झुकावले पनि प्रभाव पार्छ, वायुको स्वभाव मनसुनी हो कि पश्चिमी वायु हो कि सिरेटो हो कि, त्यो वायुको स्वभावले पनि फरक पार्छ। समुद्रदेखिको दूरी, पूर्व तराईतिर अलिक बढी वर्षा हुने, पश्चिममा कम हुने, कहिले पश्चिममा बढी हुने, त्यो धेरै हुने। पर्वत श्रृङ्खला हिमालमा ठोकिने, जस्तो तपाईँको यही यतापट्टि यो कास्कीको यतापट्टि ढालतिर चाहिँ सबभन्दा बढी वर्षा हुन्छ लुम्लेमा, उतापट्टि त्यो किमाथानकातिर चाहिँ वर्षै नहुने हुन्छ भनेपछि त्यसले पनि प्रभाव पर्छ। यी प्रभाव पार्ने तत्त्व हुन् नेपालको हावापानीलाई। अब कारण चाहिँ अब यो त हावापानीले प्रभाव तत्त्व लेख्यो। अब नेपालमा नाम्चे बजार र नेपालगञ्ज एउटै अक्षांशमा परे तापनि नेपालको हावापानीलाई अक्षांशले खासै प्रभाव पार्दैन। कुनै स्थानको अक्षांशको अवस्थिति नेपालको कुनै स्थानको अक्षांशको अवस्थिति र हावापानीलाई सो स्थानको धरातलीय उचाइ, भौगोलिक बनावटले प्रभाव पार्दछ। 165 मिटर धरातलीय उचाइ वृद्धि हुँदा 1 डिग्री सेल्सियस तापक्रम घट्दै जान्छ। अब नाम्चे बजार र अब तपाईँको नेपालगञ्जको धरातलीय उचाइ फरक छ। गञ्जको धरातलीय उचाइ फरक छ, जसले गर्दा धेरै उचाइमा पर्ने नाम्चे बजारमा हावापानी चिसो छ, हावापानी चिसो पाइन्छ अथवा फरक प्रकारको हावापानी पाइन्छ। अब यहाँ हेर्नुहोस् है, यहाँ यसो चाहिँ नेपालको उचाइ यहाँ तपाईँले फेरि क्लियर हुनु पऱ्यो। नेपालमा नाम्चे बजार र नेपालगञ्ज एउटा अक्षांशमा परे तापनि नेपालको हावापानीले अक्षांशले खासै प्रभाव पार्दैन। यसलाई बुलेटमा लेख्ने हो भने यो पार्दैन भनेर एउटा यो बुलेट लेख्नुहोस्, आफूले बुलेटमा लेख्दै गए नि हुन्छ। अनि नेपाल कुनै स्थानको अक्षांश अवस्थित हावापानीलाई सो स्थानको धरातलीय उचाइ भौगोलिक बनावटले प्रभाव पार्दछ, दोहोरो यो लेख्नुहोस् बुलेटमा। अनि तेस्रोमा 165 मिटर धरातलीय उचाइ वृद्धि हुँदा 1 डिग्री तापक्रम घट्दै जान्छ। नाम्चे बजार र नेपालगञ्जको धरातलीय उचाइ फरक छ, त्यसले गर्दा धेरै उचाइमा परे नाम्चे बजारमा हावापानी चिसो पाइन्छ अथवा यो चाहिँ तपाईँको ठन्डा प्रकारको हावापानी पाइन्छ, चिसो अथवा यसलाई ठन्डा प्रकारको ठन्डा हावापानी पाइन्छ। अब नाम्चे बजार समुद्रदेखि नजिक र नेपालगञ्ज टाढा भएकोले नाम्चे बजार समुद्रदेखि नजिक र नेपालगञ्ज चाहिँ टाढा भएकोले हावापानी फरक छ, हावापानी फरक छ। अब पहाडको अवस्थितिले पनि, पहाडको कारणले पनि यो नाम्चे बजार त समुद्र त्यो चाहिँ सबभन्दा औलो पहाडको फेदीमा छ, यो उता सम्ममा छ यो नेपालगञ्ज त पहाडको कारणले पनि नाम्चे बजार र नेपालगञ्जको हावापानी फरक छ। कारणहरू यहाँ लेख्यो हामीले। एउटा मेन त धरातलीय उचाइ नै हो। धरातलीय उचाइको कन्सेप्ट भनेको 165 मिटर धरातलीय उचाइमा 1 डिग्री तापक्रम घट्दै जाने भयो। नेपालगञ्ज र नाम्चे बजारको धरातलीय उचाइ फरक छ, जसले गर्दा धरातलीय उचाइमा पर्ने यो धेरै उचाइमा पर्ने नाम्चे बजारमा ठन्डा हावापानी पाइन्छ। नाम्चे बजार समुद्रदेखि नजिक, तपाईँको बङ्गालको खाडीबाट नाम्चे बजार अलिक नजिक छ, यता पश्चिमीबाट अरब सागरबाट आए पनि यता बङ्गालको खाडीबाट आए पनि यो नेपालगञ्ज चाहिँ अलिक टाढा छ, जसले गर्दा हावापानी फरक छ। अनि पहाडको कारणले पनि नाम्चे बजार र चाहिँ नेपालगञ्जको हावापानी फरक छ। यो नाम्चे नेपालगञ्ज त सम्म तराईमा छ, पश्चिम तराईमा, यो त पूर्वी पहाडमा छ, पूर्वी पहाडमा बढी वर्षा हुने, त्यहाँ चिसिने, त्यहाँ आएर तपाईँको त्यो मनसुनहरू भनेपछि यो कारणले पनि फरक हुन्छ। भनेपछि तपाईँ हामीले कारणले यहाँ फरक छ भनेपछि उदाहरणसहित अब हामीले के बुझ्यौँ, कुनै पनि प्रश्नको कारण देऊ प्रश्नमा उत्तर लेख्दा फ्याक्ट मात्रै लेखेर हुँदैन, कारण पनि लेख्नु पर्यो, कि उदाहरण पनि लेख्नु पर्यो। जस्तो धरातलीय उचाइ भनेर मात्रै भएन, 165 मिटर धरातलीय उचाइमा 1 डिग्री फरक, यो कारण यो उदाहरण पनि लेख्नु पर्यो। प्लस यो नाम्चे बजार धेरै उचाइमा छ, नेपालगञ्ज कम उचाइमा छ, फरक। त्यो कुरालाई तपाईँको जुन स्टेटमेन्ट हुन्छ त्यो स्टेटमेन्टलाई इक्जाम्पलले क्लियर गर्दै जानुपर्छ। कारण दिनेमा उदाहरण अनिवार्य हुँदो रहेछ जुनसुकैमा पनि। कारण देऊ प्रश्नमा स्टेटमेन्ट जुन कथन हुन्छ नि, यो त कथन सेन्टेन्स भयो, धरातलीय उचाइले हावापानीलाई प्रभाव पार्ने कथन भयो, त्यो स्टेटमेन्ट भयो। त्यसलाई चाहिँ उदाहरणले तपाईँले क्लियर पार्नु पर्यो। नाम्चे बजारमा धेरै उचाइ हुन्छ, त्यहाँ चिसो हुन्छ, नेपालगञ्जमा कम उचाइ हुन्छ, त्यहाँ तातो हुन्छ, त्यो चाहिँ उदाहरण। अब समुद्रदेखि यो नाम्चे बजार नजिक छ, नेपालगञ्ज टाढा छ, त्यो क्लियरिफाई भनेपछि हरेक स्टेटमेन्टलाई इक्जाम्पलले क्लियर पार्दै जानुपर्छ। यो यहाँ मात्रै होइन, जुनसुकै क्वेसनमा पनि, जुनसुकै क्वेसनमा पनि। त्यसैले अब चित्रबाट हामीले 10 नम्बरमा आइछ भने, 5 नम्बरमा आइछ भने त चित्रहरू बनाएर भन्नु परेन। अब 10 नम्बरमा आइछ भने चाहिँ तपाईँको 10 नम्बरमा त धेरै लेख्नु पर्यो, उदाहरणहरू सहित लेख्नु पर्यो। अब चित्र बनाइदिने, यो चित्र बनाइदिने। यो चित्र चाहिँ तपाईँ सबै त उसले बनाउनु पर्छ भन्ने छैन, आकृति निकाले भइगयो। यो नाम्चे, यो नेपालगञ्ज, यो नाम्चे बजार, यो नर्थ, यो साउथ, यो इस्ट, यो वेस्ट, यो चाहिँ अब हिमालय। यति बुझ्ने बित्तिकै त्यो जाँचेकीले धेरै कुरा बुझिसक्यो। यो तराईमा पर्दो रहेछ, कम उचाइमा पर्छ, यो पूर्वतिर समुद्रदेखि दूरी हो, यो पहाडहरू यहाँ अब यो त यसो गरेको, यस्तो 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 हुँदै गयो। भनेपछि यो पहाडहरूको उपस्थितिको कुरा भयो। भनेपछि अनि चित्र बनाइदिएँ। अनि यो चाहिँ अक्षांश, अक्षांश एउटै भए पनि अब तपाईँको हावापानीलाई प्रभाव पार्ने त अरू हुन्छ। अब निष्कर्ष, निष्कर्ष त अनिवार्य लेख्नु पर्यो कन्क्लुजनमा, इन समरी अथवा निष्कर्ष लेख्दा चाहिँ तपाईँले अन्तिममा यो हामीले उदाहरणसहित क्लियर पारिहाल्यौँ, चित्र पनि हामीले बनाइदिइहाल्यौँ। सकेसम्म चित्र यो बनाउन मिल्नेमा चाहिँ यो तपाईँले नेपालको नक्सा चाहिँ अधिकांशमा बनाउनु होला। यो चित्रमा तपाईँको जुनमा पनि यो चित्रलाई कसरी हिट गर्ने भनेर म सिकाउँछु। यो अरूले तपाईँका साथीहरूले त बनाएर राख्दैनन्, उनीहरूले त्यसलाई एड्रेस गर्दैनन्, यसले धेरै अर्थ राख्छ। यो नेपालको नक्सा चाहिँ नर्मली सकेसम्म राम्रै बनाउने अभ्यास गर्नुहोस्, किनभने यो दसौँवटामा आउँछ, हावापानीमा नि आउँछ, यो चाहिँ जलविद्युततिर नि आउँछ, जलवायुतिर नि आउँछ, जेको बारेमा लेख्नु पऱ्यो भने नेपालको नक्सा चाहिँ तपाईँले सिक्नु पर्यो। अब जनजातिको बारेमा लेख्नु पर्यो, राउटे साउटे आयो भने अब हामीले नेपालको नक्सा बनाएर यहाँ राउटे लेख्न पाइयो। अब महेन्द्र तालको बारेमा लेख्न आयो भने नेपालको नक्सा बनाएर यहाँ अब यहाँ मुगुमा महेन्द्र ताल, राराताल लेख्न पाइयो। कुनै राष्ट्रिय निकुञ्जको बारेमा आयो, जेमा पनि यो जे सुकैमा यो आवश्यक हुन्छ। आर्थिक क्षेत्रमा त्यो हरेक टपिकमा हुन्छ। त्यो चित्र बनाएर म त्यसलाई एड्रेस गर्न सिकाइदिउँला। नेपालको नक्सा चाहिँ तपाईँले बनाउन एउटा अभ्यास गर्नुहोस्, सकेसम्म अलि राम्रै बनाउने अभ्यास गर्ने। त्यो दसौँ बिसौँवटा टपिकमा त्यो चित्र हामीले युज गर्न सक्छौँ, यो युज गर्नुपर्ने हुन्छ। यो जुन सामाजिक अध्ययनमा त धेरैभन्दा धेरैमा त्यो चित्र युज हुन्छ। अनि त्यो जाँचकले यसो हेर्ने बित्तिकै यो नक्सा राख्ने बित्तिकै त्यसले धेरै फरक पार्छ कि तपाईँको त्यो बुझाइ क्लियर हुन्छ। अनि तपाईँमा त्यो लेखाइमा अरूको भन्दा मौलिकता हुन्छ। अरूले सबै तपाईँको नर्मल तपाईँलाई बनकरियाको बारेमा लेख्न आयो, चेपाङको बारेमा लेख्न आयो, अब अरूले तपाईँ लेख्दैन। अब तपाईँ चेपाङको बारेमा लेख्न आयो भने तपाईँले यहाँ चाहिँ नेपालको नक्सा बनाएर यहाँ चितवन यहाँ छ, यो चितवन मकवानपुर, चितवन यो मकवानपुर होइन। अब यहाँ चाहिँ तपाईँको चेपाङ बस्ती भनेर लेखिदिएपछि त त्यो जाँचकीले तपाईँको कन्सेप्ट कति क्लियर छ भनेर बुझ्छ। भनेपछि त्यो नयाँ क्रिएसन बनाउने भन्ने कुरा नयाँ अरू ल्याउने कुरा होइन, त्यही भइरहेको विषयवस्तुलाई अरूको भन्दा पृथक तरिकाले फरक तरिकाले प्रेजेन्ट गर्ने भन्ने। अब यो चाहिँ यसरी गर्नुभयो। तपाईँले यो नेपालको नक्सा बनाउनु चाहिँ घरमा सिक्नु होला। त्यो चाहिँ तपाईँको धर्म संस्कृतिमा नि आउँछ, आर्थिकमा नि आउँछ, जुनसुकै टपिकमा नि यो चित्र बनाएर त्यसलाई एड्रेस गर्न म सिकाउँदै जान्छु पछि पढ्दै जाँदा होइन। तपाईँले जस्तो तपाईँले अब यो कोशी प्रदेशको यो जल नदीको आधारमा, सम्पदाको आधारमा यो 50वटा टपिकमा हुन्छ। भनेपछि यो त एक ठाउँ मात्रै हुने कुरो भएन, यो चाहिँ तपाईँले बनाउन सिक्नु पऱ्यो। एउटा कुरो तपाईँको यो काम आज यो गर्ने। अब यो नक्सा बनाइयो। अब निष्कर्षमा लेख्दाखेरि सबै कुनै प्रश्नमा अत लेख्ने अनि यहाँ लेख्न थाल्ने, अथवा तपाईँको निष्कर्षमा लेख्ने अथवा अन्तमा लेख्ने अथवा संक्षेपमा लेख्ने अथवा त्यसैले अथवा यसर्थ। यो क्वेसन अनुसार हुन्छ, सबैमा एउटै लेख्नुपर्छ भन्ने छैन, त्यो क्वेसन पछि हुन्छ। अनि लेखेर यतापट्टि यसर्थ भनेर यो लेख्ने। अब नेपालको अथवा यसलाई की सेन्टेन्स लेख्दा सकेसम्म अन्तिम सेन्टेन्सहरू चाहिँ बहुत राम्रो लेख्ने। फर्स्ट इम्प्रेसन is last भन्छ, पहिलो कुरो अन्तिमको चाहिँ जलवायुमा अथवा हावापानीमा विविधता युक्त देश नेपाललाई हावापानीमा प्रभाव पार्ने मुख्य तत्त्व धरातलीय उचाइ हो, अक्षांश होइन। यो त क्लियर लेख्नु पर्यो नि। त्यसैले नाम्चे बजार र यो प्याराफ्रेज गर्दा त यही हुनुपर्छ भन्ने छैन। अब यही निष्कर्षमा धेरैवटा यो निष्कर्ष सेन्टेन्सहरू म लेखिदिन्छु तपाईँले भन्नु। अच्छा, त्यसैले यो नाम्चे बजार र नेपालगञ्ज एउटै अक्षांशमा परे पनि हावापानी फरक छ, हावापानी फरक छ। अब यो चाहिँ हाम्रो निष्कर्ष हो। अब यसलाई अझै छोटो निष्कर्षमा चाहिँ अर्को सेन्टेन्समा निष्कर्ष यसरी लेख्न सकियो। अब निष्कर्षमा अन्य कुरा यथावत रहेमा, अन्य कुरा यथावत रहेमा मात्र हावापानीलाई अक्षांशले प्रभाव पार्छ। अन्य कुरा यथावत रहेमा मात्र हावापानीलाई अक्षांशले प्रभाव पार्छ। अन्य कुरा यथावत रहेमा मात्रै हावापानीलाई चाहिँ अक्षांशले प्रभाव पार्छ। तर नेपालको हावापानीलाई उचाइ, पहाड, समुद्रदेखिको दूरीले प्रभाव पार्ने हुँदा एउटै अक्षांशमा पनि फरक फरक हावापानी पाइन्छ। फरक फरक हावापानी पाइन्छ। अथवा निष्कर्ष, तपाईँको समय कति छ? यो त तपाईँको चाहिँ संक्षेपमा नेपालको हावापानीलाई प्रभाव पार्ने तत्त्वमा अक्षांश नगण्य छ। त्यसैले यो तपाईँले जतिसुकै यो यसलाई यो प्याराफ्रेज गर्न सिक्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, भने तपाईँले यो यही निष्कर्षलाई एउटै नै हुनुपर्छ भन्ने छैन। यो एउटा होला, यो एउटा होला, अर्को होला। कुनै पनि आन्सरको निष्कर्ष दसौँ तरिकाले लेख्न सक्नुभयो, सबैको एउटै हुन्छ भन्ने नै हुँदैन। त्यही कुरालाई प्याराफ्रेज गर्न जान्नु पर्यो, नयाँ कुरा त हुँदैन। यहाँ पनि त्यही हो। ए नेपालको हावापानीलाई प्रभाव पार्ने तत्त्वमा अक्षांश नगण्य छ, त्यसैले नाम्चे बजार र नेपालगञ्जको हावापानी फरक छ, सिद्धियो। अथवा अन्य कुरा यथावत रहेमा मात्र हावापानीलाई अक्षांशले प्रभाव पार्छ, तर नेपालको हावापानीलाई उचाइ, पहाड, समुद्रदेखिको दूरीले प्रभाव पार्ने हुँदा एउटै अक्षांशमा पनि फरक फरक हावापानी पाइन्छ। यो अर्कै प्याराफ्रेज हो, यो अर्कै हो भने तपाईँ निष्कर्षमा पाँच सात जतिवटा पनि जति तरिकाले त्यही कुरालाई फरक फरक बनाउन सकिन्छ, एउटै एन्सर हुनुपर्छ भन्ने पनि छैन। यो लेख्दैमा गल्ती हो नि, यो लेख्दैमा मात्रै ठिक हो नि, यो लेख्दैमा मात्रै ठिक हो नि भन्ने हुँदैन। तपाईँले चाहिँ प्याराफ्रेज गर्न जान्नु पर्यो, त्यही कुरा फरक फरक भाषामा लेख्न सक्ने हुनु पर्यो। हरेक आन्सर पनि त्यसै गरी फरक फरक तरिकाले लेख्न सक्ने हुन्छ। अब यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो। अब हामीले के बुझ्यौँ? उदाहरण अनिवार्य चाहिँदो रहेछ कारण देऊ प्रश्नमा, कि सेन्टेन्स लेखेर त्यसलाई इक्जाम्पलबाट क्लियरिफाई गर्दै जाने। चित्र बनाउन मिल्छ भने चित्र बनाउने, पोइन्टमा लेख्न मिल्छ भने पोइन्टमा लेख्ने, निष्कर्ष अनिवार्य लेख्नै पर्यो, कि सेन्टेन्स लेख्नै पर्यो, सबै त्यो सुरुमै डिफाइनबाट डिफिनेसनबाट जाने। अब यसको फर्मेट केही नबुझ्यो भने त्यहाँ अनम्युट गर्नु, सुन्नु। म अनम्युट गराइदिन्छु, यहाँ हात उठाउनुहोस्। अब भोलिदेखि अर्को कारण देऊ प्रश्नमा चाहिँ अर्को आयो भने चाहिँ तपाईँले जुनसुकैमा पनि लेख्न सक्नु पर्यो। अब त्यो त्यही टपिक पढ्दै जाँदा हामी गरिहाल्छौँ गर्नु त। अब म अरू प्रश्नमा यो कारण देऊ प्रश्नको फर्मेट सिकाएर बस्छु। हरेक यो कारण देऊ प्रश्नको भयो। अब भोलि पर्सि टिप्पणी लेख्नेको होला, अर्को चाहिँ तपाईँको भूमिका लेख्नेको होला, अर्को कार्य लेख्नेको, यो त कतिवटा छ नि, त्यो सबै टपिक पढ्दै जाँदा क्लियर हुँदै जान्छ। तर फर्मेट चाहिँ तपाईँले बुझ्नु पर्यो, कुन कुरालाई कहाँ कसरी राखिँदो रहेछ, के कुरालाई फोकस गर्नु पर्दो रहेछ। कारण देऊ प्रश्नमा त्यो जे प्रश्न उसले सोधेको त्यहाँ बाँधिने, त्यहाँ स्टेटमेन्ट लेख्ने, त्यो स्टेटमेन्टलाई क्लियरिफाई गर्न इक्जाम्पल अनिवार्य, फ्याक्ट अनिवार्य, अनि निष्कर्ष अनिवार्य, चित्र मिल्छ भने चित्र पनि अनिवार्य। अब यहाँ कसैको कन्फ्युजन छ भने भन्नु पर्यो।
केही डाउट छ? यो सुरुमा त यो ढिलो भयो जस्तो हुन्छ, यो बुझेपछि। यो रमा ग्यावलीलाई भन्नु त के हो तपाईँ? हात उठाउनुहोस् त, म अनम्युट गर्छु। यहाँ रमेश विश्वकर्माको रहेछ। ल पहिला ल ल ल ल ल भन्नुहोस्। ल भन्नु। हो भाइ, के बुझेन नि, के हो?
यो जस्तै हजुरले भन्नुभएको छ नि, त्यहाँ चाहिँ हजुरले जलवायुमा विविधतायुक्त देश नेपाललाई हावापानी प्रभाव पार्ने मुख्य तत्त्व धरांश होइन भन्नु, फेरि नाम्चे बजार र नेपालगञ्ज एउटै अक्षांशमा परे पनि हावापानी फरक छ भने अलिकति बुझेन सर, त्यही भएर।
तपाईँ हावापानीलाई प्रभाव पार्ने तत्त्व अक्षांश होइन। अक्षांश भए त एउटै अक्षांशमा हावापानी के हुन्थ्यो?
हजुर।
सामान्यतया एउटै अक्षांशमा हावापानी के हुन्छ? एउटै अक्षांशमा हावापानी एउटै हुन्छ नि।
हजुर।
तपाईँको उत्तरी ध्रुव र दक्षिण ध्रुवको हावापानी के हुन्छ? सेम हुन्छ। अब तपाईँको यो भूमध्य रेखा भयो। यो भूमध्य रेखामा तपाईँको चाहे ब्राजिल होस्, चाहे युगान्डा होस्, चाहे यहाँ त्यो के भन्छ त्यो इन्डोनेसिया होस्, हावापानी एउटै हुन्छ, सधैँभरि समान खालको हुन्छ। तर यहाँ चाहिँ समान हुने, नेपालमा चाहिँ किन भएन? हो, किन भएन भन्दा सामान्यतया एउटै अक्षांशमा एउटै प्रकारको हावापानी पाइनुपर्ने हो। के भयो भने हावापानीलाई अक्षांशले प्रभाव पार्दा, जब हावापानीलाई अक्षांशले प्रभाव पार्दैन भने एउटै अक्षांशमा फरक फरक भयो क्या। तपाईँले बुझ्नुभयो, एउटै अक्षांश भयो भने किन फरक फरक भन्नुभयो भन्नुभयो होइन। एउटै अक्षांशमा एउटै हुनुपर्ने, एउटै नहुनु भनेको अक्षांशले प्रभाव पारेन। सिम्पल बुझ्ने भएको छ यति। एउटै अक्षांशमा एउटै प्रकारको हावापानी पाइनुपर्ने, अक्षांशले प्रभाव पार्दा, अब प्रभाव नपार्दा एउटै अक्षांश भयो भने हावापानी फरक भयो, जमिनले गर्दा फरक पर्यो। सिम्पल छ नि। जस्तो तपाईँ अरू केही गर्ने भयो, यो सूर्य हो, तपाईँ घरमा भोलि पर्सि यो सेपिलो र पारिलो भन्छ हाम्रो घरतिर, तपाईँको घरतिर के भन्छ? जमिन त एकै ठाउँ हुन्छ, यो खोलो हुन्छ, यतापट्टि सेपिलो हुन्छ, यतापट्टि पारिलो हुन्छ, यहाँ त एउटै हुन्छ नि त। धरातली उचाइ नि उति छ, समुद्रदेखिको दूरी नि उति छ सँगै। त एकातिर चाहिँ तातो न्यानो भने एकातिर चिसो, तापक्रम कम किन हुन्छ भन्दा त्यहाँ चाहिँ जमिनको ढालले गर्दा एउटा चाहिँ सेपमा पऱ्यो, एउटा चाहिँ पारिलोमा पऱ्यो। हो, अन्य कुरा यथावत त छ नि, उचाइ पनि यथावत छ, दूरी पनि एउटै छ, सबै छ। तर त्यहाँ किन फरक पऱ्यो भन्दा जमिनको ढालले, एकातिर सूर्यको लाइट पर्ने, अर्कोतिर नपर्ने पऱ्यो, सकियो। हो भनेपछि धेरै कुराले फरक पर्छ, कुरो त्यति मात्रै हो। ल अब अरू कसो के छ ल भन्नुहोस्, यहाँ अरू कसो के छ? अब यहाँ कसको रहेछ भने यो राधेश्याम के अरे पण्डित। ल ल भन्नुहोस्, ल सुन्नुहोस्, ल सुन्नुहोस्।
सर नमस्कार। भन्नुको मतलब सर, अक्षांशमा भनेको एउटै हावापानी हुनु पर्यो होइन सर?
हो, हावापानीले प्रभाव पार्दा एउटै अक्षांशमा एउटै प्रकारको हावापानी पाइन्छ।
अनि तर प्रभाव पार्नुको कारणहरू यीहरू नै हुन्छ, पहाड उचाइ, धरातलीय स्वरूपले गर्दा फरक हुन्छ नि सर।
हो हो हो, तपाईँलाई मैले त्यत्रो उदाहरण दिएर भने चाहिँ अन्य कुरा यथावत रहेमा भने तपाईँको अरू सबै मिलेर आयो, अरू सबै मिलेर तपाईँलाई मैले अहिले बेग्लै उदाहरण दिइनँ। तपाईँको कसैको जागिरको कुरा होला, कसैको उमेरको कुरा होला, कसैको अब बडी शरीरको यो स्ट्रक्चरको कुरा होला, कसैको अनुहारको कुरा होला। अन्य कुरा सबै मिलेर आयो भने अनि बल्ल हात हेराउने कुरा चाहिँ पछाडि पर्यो। अब सुरुमै अन्य कुरैबाट चिप्लिसक्यो भने त हात हेराउनु कोही थाल्छ नि। अन्य कुरा मिल्दै आयो भने चाहिँ बल्ल हात हेराउनेले चाहिँ अब हात हेराउँदाखेरि मिल्यो कि मिलेन, त्यसपछि तपाईँको चाहिँ यो चाहिँ गुणहरू मिल्यो कि मिलेन हेर्न थाल्ने चाहिँ त्यो बेला हो। पहिले अरू कुराबाटै चिप्लिसक्यो भने त अनि त्यो कसले चाहिँ त्यो त्यसको चाहिँ त्यो चिनामा आएर बस्छ, त्यसको जागिर मिल्दैन, त्यसको त्यो 40 वर्षसम्म 20 वर्षसम्म उमेर मिल्दैन, त्यतिर जाने बित्तिकै त त्यो चिना खोजेर बस्छ नि त। अन्य कुरा मिल्दै आयो भने चाहिँ बल्ल चिनामा आइपुगेर निर्णायक हुने होला। हो, यो अक्षांश पनि त्यस्तै, अरू कुराले प्रभाव नपारे भए चाहिँ यहाँ आइपुग्थ्यो, पहिल्यै प्रभाव पारेर
भनेपछि सर यति लेखेपछि 10 नम्बर पाउँछ सर मजाले?
ए मजासँग पाइन्छ भाइ, योभन्दा बाहेक भने के ल्याउन? यहाँ मौलिकता छैन कि, चित्र छैन कि, उदाहरण छैन कि, कारण दिया छैन कि, निष्कर्ष छैन कि, हुने चाहिँ कि हाम्रो चाहिँ लेखाइमा चाहिँ के हुनु पर्यो भने क्लियर हुनु पर्यो कि।
एकचोटि।
अब हावापानीको डेफिनेसन दिया छैन कि, यहाँ त हरेक कुरा छ नि। यो त तपाईँले यताबाट कुरो के बुझ्नु भने बुकमा लेखा कण्ठ पारेर क्रिएसन लेखाइमा हुँदै हुँदैन। अब अहिले त यो रिटर्न नै तपाईँको निर्णायक हुने भएपछि त तपाईँमा आफैमा चाहिँ अथाह क्षमता छ, त्यो उजागर गर्ने मात्रै काम हो। त्यो गर्न सक्नुभयो भने तपाईँको जागिर निश्चित भयो, लेखेर राख्नुहोस्। यो कण्ठ पारे भएर चाहिँ त्यही एउटा त्यस्तै लक आयो भने कति वर्षमा एक दिन आउला। अब त्यो के अरे एउटा को चिठा परे जस्तो हुन्छ कि, एउटाले चिठा परेछ, ए तैँले त के चिठा पारिस् भने त दुनियाँले सोधेछन्, ए मैले अब 7 तिया 28 हुन्छ, 7 तिया 28 क्लिक गरेँ, त्यसमा चिठा पऱ्यो भनौँ, कहाँ हुन्छ 7 तिया 28? हिजो बेलुका मैले सपना 7 तिया 28 देखेँ, भोलिपल्ट त्यही सोचेर गएर टिकट किने, चिठा पऱ्यो हो। 7 तिया 28 हो त होइन नि त, 7 तिया त 21 हो। अथवा एउटा कायला उसको चिठा उसको पऱ्यो, त्यसरी एउटा चिठा पर निक्लिने एउटा कुरा होला। नत्र तपाईँ नाम निकाल्नलाई एकदम डिजर्भिङ क्यान्डिडेट हो, अथवा क्षमता छ, त्यही कुरालाई उजागर गर्ने मात्रै काम हो। यहाँ लेखाएका भएर यो आन्सर गराएका भएर मात्रै त्यो हुने होइन। अब यो चाहिँ मैले तपाईँलाई एउटै क्वेसनलाई दुइटै क्वेसनले केही फरक पार्दैन। तपाईँले कन्सेप्ट बुझ्दै जानुभयो भने पछि तपाईँले क्वेसन हेर्ने बित्तिकै अब तपाईँलाई जुनसुकै क्वेसन आयो भने पनि तपाईँले के लेख्न थाल्नुहुन्छ भने यसको डेफिनेसन लेख्न थाल्नुहुन्छ, अनि कारण दिँदा स्टेटमेन्ट लेख्नुहुन्छ, उदाहरणसहित लेख्न थाल्नुहुन्छ। जस्तो कानुनको शासन प्रभावकारी हुनु भएन भनौँ, कारण दिनुहोस् भनौँ, कानुनको शासनको डेफिनेसन लेख्नुहुन्छ। अब कानुनको शासन प्रभावकारी भएन किनभने पर्याप्त मात्रामा कानुन बने, त्यसको प्रभावकारी कार्यान्वयन भएन। जस्तै सामाजिक यो चाहिँ त्यो विवाह बन्धन ऐन 50 जनाभन्दा बढी जन्ती लान नमिल्ने भनेर कानुनमा लेखाएको छ। कानुन कार्यान्वयन गर्ने मान्छेले नै तपाईँको चाहिँ 200 जना जन्ती लिएर जाने चलन छ, कानुनको कार्यान्वयन भयो त? उदाहरण चाहिँ ती। अर्को दण्डहीनता मौलाएको स्टेटमेन्ट चाहिँ त्यो हो। अब कानुनको शासन प्रभावकारी नहुनुको कारणमा दण्डहीनता मौलाएको, भ्रष्टाचारमा लिप्त उच्च पदस्थ कर्मचारी राजनीतिज्ञहरूलाई शक्तिको आडमा उन्मुक्ति दिने गरेको, जस्तै भुटानी शरणार्थी होला, सहकारी काण्ड होला, अरू होला, ट्याक्क उदाहरण लेख्ने हो। हो, त्यो उदाहरण त्यो माथिको जुन स्टेटमेन्ट छ नि, उच्च पदस्थ अधिकारीहरूलाई भ्रष्टाचारमा चाहिँ उन्मुक्त भएको शक्तिको आडमा, त्यो चाहिँ स्टेटमेन्ट भयो। इक्जाम्पल चाहिँ भुटानी शरणार्थी, सहकारी काण्ड, अथवा जहाँ यसो हेर्ने बित्तिकै आहा हो। हामीले कारण दिँदाखेरि जुनसुकै त्यो त एउटा दुईवटा उदाहरण भयो, त्यसलाई हरेकमा हुन्छ। भनेपछि तपाईँको त्यही कुरालाई क्लियर पार्दै जाने त नि। कारण के त? कारण यो, अब मलाई तिमी मनपर्छ, कारण के? तिम्रो उचाइ ठिक छ, योग्यता राम्रो छ, बोली वचन मिठो छ, त्यो होला नि त। भनेपछि त्यही भित्र चाहिँ अब उचाइ ठिक छ भनेपछि त तिमी चाहिँ 5 फिट 8 इन्चकी छौ अथवा 5 फिट 6 इन्चकी छौ, जुन औसत महिलाको हाइटभन्दा राम्रो हाइट हो। इक्जाम्पल भएन, उदाहरण भएन। त्यो त यो एउटा टपिक एउटा टपिक भन्ने मात्रै हुँदैन। त्यो त जुन कुरालाई पनि तपाईँ त्यही कुरालाई बाटा हिँड्दा हिँड्दा त्यही कुरा 10वटा बनाउन सकिन्छ। यो रिटर्न पेपरमा चाहिँ त्यो धेरै पढेर हिँड्न नि पर्दैन, हेर्नुहोस्, कन्सेप्ट बुझ्दै जाने। अनि तपाईँको यो आजको भोलि जादु फ्याट्टै हुने होइन। यो हरेक दिन अभ्यास गर्दै, त्यसलाई ट्याकल गर्दै, त्यसलाई फेस गर्दै, त्यसलाई चाहिँ नयाँ कुराहरू क्रिएट गर्दै जाँदाखेरि नयाँ नयाँ आउँछ। त्यो म सिकाइहाल्छु। अब मैले आफै पढाउने टपिकहरूमा चाहिँ म क्लियर पार्छु। अरू जहाँसम्म कुरा रह्यो तपाईँले सोध्ने, जे सोधे नि त्यो टपिकसँग सम्बन्धित जहाँको क्वेसन जे ल्याएर सोधे नि म सिकाइदिन्छु। त्यो मेरो ड्युटी हो, फरक तरिकाले सिकाइदिन्छु। यहाँ मैले सिकाएको आन्सरहरू भन्नु त, भन्नु।
सर। सर, यहाँ हामीले लेखौँ नि त उचाइ अनि त्यसै पहाडको उपस्थिति अनि सामुद्रिक दूरी अनि वन जङ्गल नि छ नि त, वन जङ्गलको नि लेख्दा हुन्छ। घना जङ्गल भएको ठाउँमा आर्द्रता बढी भई बढी वर्षा हुन्छ अनि कम भएको ठाउँमा चाहिँ कम वर्षा हुन्छ।
हो, त्यो अब त्यो तपाईँले अब त्यो चाहिँ नाम्चे बजारमा कति वर्षा हुन्छ, त्यो नेपालगञ्जमा कति वर्षा हुन्छ, त्यो हावापानी त्यहाँ चाहिँ वन जङ्गल छ भने त्यसलाई लेखिदिए हुन्छ, नभए त्यो इस्युलाई चिप्ल्याइदिए पनि हुन्छ, केही फरक पर्दैन।
त्यो नि हो।
त्यो तपाईँलाई क्लियर छ भने त लेख्दा भइहाल्छ नि। समय कति छ त्यो कुराले पनि फरक पर्छ।
सर, एकचोटि हावापानीको डेफिनेसन भनिदिनु न।
त्यो प्रभाव पार्ने त त्यो वन जङ्गल पनि हो। हजुर,
एकचोटि हावापानीको डेफिनेसन यसो भनिदिनु न मात्र।
विशेष त हावापानी पढेको छैन, यो त जम्मा यो अक्षांश पढ्दाखेरि अक्षांशसँग जोडिएर आएको हुनाले पढ्यो। हावापानीको त छुट्टै पढिहाल्छौँ नि हामी, त्यहाँ 5वटा हावापानी, त्यसका विशेषता, त्यसले कहाँ कहाँ कुन क्षेत्रमा प्रभाव पार्छ, कति वर्षा हुन्छ, कसरी, त्यो त छुट्टै त्यो टपिक पढेकै छैन। जलवायु परिवर्तन पढेकै छैन। त्यो एकैचोटि हावाताल यहाँ त जम्मा अहिले तपाईँले यो अक्षांशसँग जोडिएको मात्रै विषयवस्तु बुझ्नुहोस्। हावापानीको त छुट्टै पाठ आइहाल्छ, त्यसमा म सिकाइहाल्छु नि तपाईँलाई।
कुनै पनि विषयवस्तुलाई कन्सेप्ट क्लियर गर्दै बुझ्दै। ल, अब भोलि यही टाइममा यो प्रमाणिक समयको बारेमा लेख्ने, प्रमाणिक समयको बारेमा लेख्ने एउटा, यो जहाँ जहाँ सोधेको छ नासुमा प्रमाणिक समयको बारेमा लेख्ने भोलि, यो देशान्तरसँग जोडिएर आउँछ दुईमा। अनि प्रमाणिक समय र स्थानीय समयको फरक भोलिका दुईटा प्रश्न, प्रमाणिक समय र स्थानीय समयको फरक, स्थानीय समयको फरक, यो दुईटा क्वेसन लेख्ने, यो 10 नम्बरको, यो 5 नम्बरको। ल,